परम्परागत चलनको संरक्षणको लागि भोजपुरको तिलाहारमा बेठी लगाएर रोपाइँ गरिएको छ। पछिल्लो समयमा बेठी लगाएर रोपाइँ गर्ने चलन हराउँदै गएपछि यसको संरक्षणसँगै नयाँ पुस्तासम्म पुर्याउन बेठी रोपाइँ गरिएको हो। पौवादुङमा एक श्यामशिलाका धनबहादुर पाण्डेको खेतमा 19 हल गोरुसहित 180 जना रोपार बाउसे भेला भएर पञ्चेबाजासहित बेठी रोपाइँ गरिएको हो। पञ्चेबाजा बजाएर असारे भाकामा बाउसे र रोपाहरूले दोहोरी गाउँदै धान बेठी रोपाइँ गरेका छन्। गाउँघरका सबै भेला भएर पञ्चेबाजा बजाएर 65 रोप्नी खेतमा बेठी रोपाइँ गरेका हुन्।
पुरानो पुर्ख्यौली नहराओस् भन्ने छ हामीहरूको लागि चाहिँ। नाग नगिनीहरू छन्, बस्छन्, पानी पलाउँछ र यहाँ यसरी चाहिँ बाजागाजा लगाएर चाहिँ रोपाइँ गर्नुपर्छ भन्ने चलन थियो। त्यही चलन हामीहरूले हराउँदै गएको हुनाले अहिले हामीहरूले फेरि गर्दै ल्याएका हौँ।
नागनगिनी तथा खेतीबारीको भोग गर्नको लागि बाजागाजासहित पिता पुर्खाले गर्दै आएको बेठी रोपाइँको निरन्तरताको आवश्यक रहेको किसानहरूको भनाइ छ। खेतीपातीलाई उत्सवको रूपमा मनाउन बेठी रोपाइँले सहयोग गर्ने उनीहरूको भनाइ छ। बेठीलाई जमिनको बिहेको रूपमा लिइने स्थानीय किसान इन्द्रबहादुर पाण्डे बताउँछन्। किसानहरू भेला भएर एक आपसमा खुसियाली बाँड्दै रोपाइँ गरिने भएकाले यसले ऊर्जा थप्ने उनको भनाइ छ।
लोप हुँदै गइसकेको छ। अब त्यसमा यो बेठी भनेको मेन चाहिँ अलिअलि मेरो नि बुढापाकाहरूले सुनेअनुसार र जानेअनुसार चाहिँ यो बेठीको महत्त्व भनेको चाहिँ एउटा जमिनको जस्तै मानिसहरूको बिहा गरिन्छ, यो पनि एउटा भूमिको बिहे अरे। अनि यो भूमि जमिनको बिहे गर्दाखेरि ऊर्जा र शक्तिहरू होइन, अब अलिकति रमाइलो पनि त्यसभित्रमा मेन भनेको चाहिँ यो जमिनको बिहे, यो बिहे भएको हुनाले अनि यसलाई पनि जे पनि कार्य होस् अथवा बर पिपलहरू लगाउँ, जे पनि लगाइसकेपछि बिहे गर्नुपर्छ भन्छन् होइन। त्यो अनुसारले यो पनि जमिनको बिहे गरेको हो। यो बिहे पनि र सबैलाई बुढापाका केटाकेटीहरू सबैले बेठी भनेको कस्तो हुँदो रहेछ भनेर चाहिँ यो एउटा सम्पूर्ण सबैजना जनसमुदायहरू भेला भएर रमाइलो गर्ने, यो बेठी भनेको यस्तो हुँदो रहेछ है, भोलि हाम्रा छोरा नातिहरूको पालामा पनि अब जसले तसले त अब लाउन सक्दैनन् पनि, खर्चहरू धेरै बढिराखेको छ। अब खर्च पनि त्यस अनुसारले किताब पलटहरू सबै मिल्नुपर्छ। अब यो भनेको चाहिँ एउटा बेठी लाउने खेतै।
रोपाइँमा बेठी संस्करणको लोप हुँदै गएकाले पुस्तान्तरणसँगै यो चलनको संरक्षण गर्न आवश्यक रहेको उनी बताउँछन्। बेठी रोपाइँको विशेषताको जानकारीसँगै यस्ता संस्कार संस्कृति संरक्षणमा राज्यले ध्यान दिन आवश्यक रहेको किसानहरूको धारणा छ।